के गर्यौ अरे मेरो लागि?
अनि अस्ति तपाईँ हस्पिटल जाँदाखेरि, अनि अस्ति तपाईँ अस्ति हस्पिटल
अब त्यो के के लेख्यो भन्छ नि, एक्जाम्पल डिस्कस।
एकछिन।
जाँदाखेरि अनि मैले कति राम्रो सोफामा सिटिङ रुममा ऊ काम गरिदिइराखेको थिएँ त।
के काम गरिदियौ फेरि सिटिङ रुममा मेरो तिमीले चाहिँ?
अनि मैले यसो पुसिदिएँ, अनि खेलेँ,
के गर्यौ अरू?
अनि नुहाएँ।
लिभिङ रुममा सफा चाहिँ होइन, पुरा सोफाहरूमा त्यो कुसनहरू छरेर, कुसनहरू बटुलेर, कुसनको घर बनाएर, अनि मामुको कपडाहरू तिमीको कपडाहरू त्यहाँ ल्याएर चाहिँ छरी चाहिँ राखेको थियौ होइन? त्यस्तो काम गरेको होइन? अनि त्यस्तो काम हो कि त्यो काम बढाएको हो?
बोडाको।
किन बढाएको काम? मामुलाई साह्रो पर्दैन काम गर्दा?
अनि मैले त बोले आज एकचोटि गिफ्ट दिएँ त नुहाउनु दिनु नि टाउको मात्र।
के गिफ्ट दियौ फेरि मलाई चाहिँ? कहिले दियौ?
यो स्याम्पू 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 हेर्नु हेर्नु यस्तो।
यस्तो प्याकेटको यस्तो स्याम्पू मामुलाई गिफ्ट दिन्छ? मामुले यस्तो चलाउँदैन।
अनि तपाईँको कपाल लामो पार्नु मन लाग्दैन?
कपाल लामो पार्नु मन लाग्छ।
अनि स्याम्पू चाहिँ किन नलाग्नु भएको?
स्याम्पू अनि तिमीलाई चाहिन्छ होला भनेर नि।
ए यति लाग्नु।
तिमी राख, मलाई यस्तो त म यो युज गर्दिनँ के छोरी। यो कहाँबाट ल्यायो तिमीले? कहाँबाट भेटाएको?
यो मैले दोकानबाट भेटाएको।
दोकानबाट भेटाएको? किनेर ल्याएको? पैसा कहाँ थियो?
पैसा मेरो गोजीमा।
कसले दिनुभयो?
हिजो अस्ति नै ऊ गणेश मामा जाँदाखेरि दिइराख्नु भएको थियो।
हो के? म सोध्छु है मामालाई फेरि।
होइन होइन होइन,
अनि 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 कहाँबाट ल्यायो भन?
त्यो दिदीले किन्नु भएको।
को दिदी?
के दिदी?
दिपिका दिदीले? ए फेरि म त त्यस्तो झुट बोल्छ क्या हो छोरी, झुट पनि बोल्नु खोज्छ हो अलिअलि। ज्ञानी ज्ञानी छोरी हो क्या मेरो छोरी, ज्ञानी हो कि होइन? ज्ञानी छोरी मामुसँग कसैसँग पनि झुट बोल्दैन है। ओके।
ओके।
अनि सुन न, आज घाम लाग्यो, म के बनाएको, घाम लागेको छैन होइन? छ्या त्यस्तो मुख नबनाऊ, चिम्पान्जी जस्तो फ्रग जस्तै देखेँ, टर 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 गर्दै कराउँछ नि फ्रगहरू जस्तै देखेँ। छोरी यहाँ सुन न, आज ननुहाउ ल, जाडो लाग्छ तिमीलाई।
अनि आज छुट्टी हो, आज नुहाउने दिनु हाम्रो।
अनि भोलि स्याटरडे, भोलि नुहाउ न त नि। आज ननुहाउ, आज छुट्टी भए पनि ननुहाउने ल, भोलि नुहाउनु छोरी, प्लिज प्लिज छोरी।
नमानिनु हामी गुड बाई राइसी प्रेमको।
No money no honey, good bye के
गुड बाई राइसी प्रेमको।
रेसी फ्रेङ्कको कसले सिकाएको यस्तो?
एकचोटि त आज एकचोटि नुहाउनु दिनु, भोलि नुहाउँदिनँ
तिम्रो आँखाको आनो पनि कहिले निको भएन है। यता यता हेर त, आनो आनो प्लिज छोरी, जाडो हुन्छ के, चिसो लाग्छ।
प्लिज।
अस्ति आइसक्रिम पनि खाएर अनि नुहाएर कस्तो ज्वरो आयो।
अनि मैले तपाईँले कराएको छु, तपाईँले चाहिँ मलाई किन कराउनु भएको? मैले तपाईँले कराएको थिएँ।
कराएको होइन, मैले तिमीलाई कराएको हो। छोरीको मायाले झन् साह्रो मैले त्यसो नगर भनेको, तिमीलाई चिसो लाग्छ भनेर।
म नुहाउँछु नुहाउँछु, जति भने पनि नुहाउँछु।
नुहाएर चाहिँ के कहाँ जाने?
नुहाएर यहीँ बस्ने।
अँ
अनि कहाँ जान्छ त नुहाएर?
जान्छौ कि घुम्नु भनेर नि।
म कहाँ जानु?
उफ, जाऊ ल न।
ल।